बल्ल बल्ल आउनु अनि फोटो पनि।
के
भनिदिनु त एकचोटि।
गाउँघरमा 12 वर्षमा त खोला पनि फिर्छ भनेको सुनेको थियो, तर हाम्रो हराएको दाइ प्रकाश तामाङलाई आफ्नै गाउँ फर्किनको लागि, आफ्नै परिचय पाउनको लागि, आफ्नो सन्तान चिनेर घर आएर घर भित्रनको लागि 35 वर्ष लाग्यो। यसमा पनि हामीले दुःख पनि लागेको छ र एकदम यो 12 वर्षमा खोला फिर्छ भने जस्तै उहाँले 35 वर्षमा आफ्नो घर फर्किनु भएको छ र हाम्रो सिङ्गो नेपाल तामाङ घेदुङ र संसारभरिको तामाङहरूले उहाँलाई एकदमै उहाँको शिर उच्च रहोस्, सगरमाथाको शिर जस्तै कहिले पनि नझुकोस् र सगरमाथामा जमिएको हिउँ जस्तै सफा मन र भावनाले।
त्यस्तै गरेर नेपाल तामाङ घेदुङ भोजपुर नगरपालिका।
हजुरको नाम चाहिँ के हो?
जगत बहादुर तामाङ।
जगत बहादुर अच्छा, कति वर्ष हुनुभयो हजुर?
तामाङ। हजुर,
कति वर्षको हुनुभयो?
म 92 लाग्यो हजुर। अब
92?
92।
आमामा, हेर्दा त 92 जस्तो लाग्नुहुन्न त तपाईँ त।
सबैजना त्यसै भन्छन् हजुर, सबैले नै।
92 वर्षको बुबा। यता यता उता बिस्तारै लड्नु होला नि फेरि।
त्यसो ल बिस्तारै जाने, बिस्तारै हजुर। लक्ष्य चाहिँ राम्रो हुनेछ।
आमामा, कहाँदेखि आउनुभएको हजुर?
भोजपुरबाट आएको हजुर, भोजपुर बजार छेउबाटै।
आमा, तपाईँको उमेर सही हो त?
सही नै हो मेरो उमेर हजुर। अरू अरूले पनि सोध्नु होला।
बिर्सिनु भएको त होइन नि?
होइन होइन, यहाँ जुन आउने मेरो हुल हुनुहुन्छ उहाँलाई सोध्नुहोस्।
म त पत्याउनै गाह्रो भयो अनि।
हो हजुर हो, तपाईँले मात्रै होइन अरूले पनि पत्याउँदैन मलाई।
के पत्याउँदैनन्?
वास्तवमा उमेर त्यति भनेर।
भनेपछि आज प्रकाश तामाङलाई भेट्न आउनुभयो।
भेट्नु हामी आएको, हामी टोली नै, हाम्रो संस्थाको टोली।
संस्थाको हजुरहरू?
नेपाल तामाङ घेदुङ सङ्घ संस्था।
अच्छा।
ए कुकुर छ क्या त? कुकुर बान्नुहोस् है।
यसले टोक्छ कि क्या हो?
ए
लो आमा नमस्कार।
आमा नमस्ते। फेरि अस्तिको नि सो।
हेर्नु 92 वर्षको बुवा आमा, उहाँ चाहिँ कुमार तामाङको आमा।
आमा। ल लुङ्गाल फ्यापुल्ला।
फ्याबुल्ला फ्याबुल्ला।
ओहो, 92 लाग्यो।
90 वर्षको।
92 वर्षको।
यो भदौदेखि म चाहिँ
पत्याउनुहुन्छ? यो मुढाभन्दा माथि उफ्रिनु हुँदो रहेछ। रुद्राक्ष खासै फल्ने रहेछ यता चाहिँ।
हो। डिम
यहाँनिर मुक्तार दाना चाहिँ फल्यो कि फलेन? खोइ कुमार अरे प्रकाश दाई
उता अस्तिको ठाउँमा गएको छ।
कहाँ?
पराई।
लु त्यसो भने त्यो टोलीलाई उतै लगौँ, यता किन ल्याउनु?
होइन, उताबाट बोलाइसक्नु भयो अरे।
ए त्यसो भने त ठिकै पनि हो। भन्दा नि उहीँ गर्दा नि हुन्थ्यो नि, अनि गाडी उहीँ जान्थ्यो। आउँदैछन् गाडी।
गाडी ठ्याक्कै पुग्छ नि त।
गोपाललाई फोन गरेको, यता आउने बोलाएको छ भन्नु।
बोलाएको छ। हामी मलाई चाहिँ उहाँले ल्याइदिनु भएर थाहा पाइएन त्यो कुरा। अब हजुर उहाँले
होइन, गाडी आउँदैछ बिचरा, उहाँ घाममा ततिएर म त
त्यही त घाममा यसो उकालोमा कहाँबाट फिर्दाखेरि गाह्रो पर्छ त भनेर।
पर्दैन, अहिले त राम्रो बनाएको छ बाटो। अस्ति पानी पर्दा चाहिँ
राम्रो छ त्यस्तै तेर्सो अहिले त ओभ्यो। अस्ति कस्तो हिलोमा यति भएछ नि अस्ति चाहिँ।
आमा तपाईँ चाहिँ के छ अरे भाइ? यहाँ हुनु त मोक्तान हो होइन?
हजुर, म स्याङ भयो।
तपाईँ चाहिँ के छ अरे आमा त? स्याङ्बो।
मार्पा दावा पाउन चाहिँ धौल्याइन लङबहादुर चाहिँ मुसिमो लङबहादुर तोसा।
तोसार मूल नि।
त्यो धौले चाहिँ छैन कि त्यहाँ, त्यो उजी त लङबहादुर मुला कि होची होची जासे गुरुबाले भनेको हो।
मुला मुला
के चाहिँ खाता चाङ थाहा होला।
गर्मी छ है भयो,
माइला माइली।
ए माइला पाउन चाहिँ मियो मियो खारौँ ल मा जडा जडा।
हो हो हो। ओए ओए आइज खप्केलु।
यही हो, यो घर पनि उहाँहरूको चाहिँ होइन रहेनछ। हेर्नु न, नत्र त यहीँ उति त हो।
संसार घुम्नु पर्यो।
पर्दिन अब यत्रो त आयौँ होइन। आउनु त नि। तपाईँलाई पठाएर नत्र नि तपाईँको
होइन,
भाले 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 लड्न थाल्यो अब यहाँ आएपछि।
ओहो दाइ नमस्कार।
ए नमस्कार नमस्कार।
हात मिलाउँ दाइसँग त। अब नि हाम्रो दाइको लागि पनि नमस्कार मेरो दाइ। खै बुबा चाहिँ खै, बुबा खै त? ला
यहाँ नआउने
बुबालाई
पनि बोलाउनु पर्छ नि त्यसो।
उतै त्यो घर बनाएको ठाउँमा हेर्ने बसिरहेको।
यत्रो बेर पर्खिन्।
उहाँलाई
जस बुवालाई नि भेटेर जाने कोसिस चाहिँ थियो मेरो। उहाँ चाहिँ फेरि अलिक धामी नै हुँदो रहेछ कि, फेरि आफू नि धामी नै गरिएर धामीले चाहिँ धामीकै अलिकति खोजी हुन्छ कि।
ए धामी धामीको त फेरि
होइन, यस्तो हो, जुन ठाउँबाट तपाईँहरू आउनुभयो नि त्यो तेर्सो तेर्सो त्यही परतिर हो, जम्मा 500 मिटर जति हो।
तपाईँहरू के मोक्तान
नजिकै हो, त्यहाँ भेट्न ल खिचौँ खिचौँ, प्रकाश दाईको भाइसँग पनि खिचौँ।
पनि अझ मेरो त।
बाटैमा खिचेका है।
हामी तिनजना।
ल
हाम्रो फोटो है।
ल प्रकाश दाई आइपुग्यो। यहाँ धेरैजना सरहरू आउनुभएको छ टाढा टाढाबाट भेट्नलाई।
अब यसो गरौँ है, यस्तो लाइन
ल
उहाँलाई
यसो होइन यस्तो होइन,
यसरी चाहिँ
यता राखेर फोटो राम्रो आउँदैन कि उता मात्रै राम्रो आउँछ?
होइन, यता चाहिँ राम्रो आउँछ।
यता चाहिँ
किन घामको प्रकाशले चाहिँ यता कालो होइन, कालो आउँछ नि यताबाट। लाइट जता कालो आउँछ यताबाट यता यता हेर्नु त।
यता चाहिँ
शारदा बहिनीले थोरै भूमिका बाँधेर उहाँ दाइलाई थोरै बोल्नु
छायामा बस्नुभयो भने त राम्रै आउँछ। उहाँहरू छायामा भयो भने यसलाई अलिक तानौँ त, यसलाई
हटाउनु। यो गुन्द्री पनि हटाउँ।
यहाँ उहाँको अर्कै होइन, पहिला लाउनु
ज्याकेट खोल्नुहोस्,
ज्याकेट
तपाईँको ज्याकेट खोल्नु ल
खोल्नुपर्छ। टोपी खोल्नु,
टोपी खोल्नु, ज्याकेट खोल्नु।
नेपाल तामाङ घेदुङबाट जुन भोजपुरबाट आउनुभएको सरहरूलाई यहाँ तामाङ ड्रेस, यो चाहिँ टोपी, टोपी यो के भन्छ, तामाङ टोपी लगाएर टक्कसँगले अब चाहिँ ठ्याक्कै प्रकाश तामाङ जस्तो देखिनु भयो अब चाहिँ।
आज चाहिँ
अस्ति अस्ति त अरू अरू सर्ट प्यान्ट लाएर खाली केटीहरू म बिहे गर्छु कि म बिहे गर्छु भनेर।
झन् हजुर।
अहिले फेरि परिचय कार्यक्रम अहिले
हुन्छ।
ल आमा पनि खै त, आमा
आहा,
आमालाई बोलाउन भाइलाई।
मैले त एउटा एकजना मात्रै ल्याएँ।
आमा खोइ त कता आमा यहाँ आउनु।
आमा पनि आइदिनु।
आमालाई पनि एउटा फोटो लगाइदिउँ।
लु आमालाई लगाइदिनु। यता
ल आमा पनि आइपुग्नु भयो। बुबा चाहिँ पर घर बनिने ठाउँमा हेर्दै हुनुहुँदो रहेछ। अब हिँड्न तत्काल हिँड्न पनि नसक्ने, त्यो भएर परे हुनुहुँदो रहेछ अहिले।
सबैलाई लगाइदिन्छौँ है पहिला।
ल
अलिक अलग्ग बसौँ न सबैजना, पालो पालो गरौँ। तिमी जाऊ त, पालो पालो।
उहाँ अर्को पनि आमा हुनुहुन्छ होइन?
खोइ त आमा
पर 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 घर बने।
खाता नल्याउनु भएको छैन भन्नु, म पैसा दिनुपर्छ बाटोमा।
पालो पालो एकछिन त, पालो पालो
पालो गरौँ न, फोटो खिच्नुको लागि पनि भ्याउनुपर्छ क्या, हतार नगरौँ न, बल्ल बल्ल आउनु अनि फोटो पनि।
के
यता आउनुहोस् आमा, आमा यता आउनुहोस्, जेठी आमा पनि आउनुहोस्। यतापट्टि बस्नु।
ए यहीँ हुनुहुँदो रहेछ आमा। ल
एकछिन भाइ फोटो खिच्नुपर्छ, पालो गरौँ अलिक पछि। बिस्तारो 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 भयो।
अर्को आमा खोइ?
आमालाई लगाइदिउँ।
उता लगाइदिनु। जेठी आमा भाइ पनि रहेछ यहाँ, यहाँ भाइ, भाइलाई पनि लगाइदिऊ। उता
एउटा लगाइदिनु।
हो, यहाँ बस्नु।
यता पछाडि भाइ, अझ पछाडि,
ल मिलेर बस्नु। यो अलिक भेट्छु म त तान्नु हो भएछ।
यतिखेर प्रकाश दाईको घरमा चाहिँ भेटघाट कार्यक्रम रहेको छ।
हामी भोजपुर जिल्लाबाट जिल्ला घेदुङ र नगर घेदुङ संयुक्त आएर हामी प्रकाश तामाङ मोक्तानज्यूलाई हामी एउटा स्वागतको एउटा भेटघाट कार्यक्रम गर्दैछौँ।
जातीय हिसाबले गर्दाखेरि उहाँलाई एउटा हामी हाम्रो तागी र गैलो पहिराएर उहाँलाई एउटा खादाको यसो
सम्मान गरिएको छ।
लाउनु सक्यो आउँछ पहिला
खोइ त।
उहाँले राम्रो।
तपाईँहरू के मोक्तान?
मार्खानी मोक्तान रहेछ, सुनखानीबाट आउनुभएको। हाम्रो तामाङ भाषामा मार्खानी भनेको सुनखानी।
ल खदा लगाइदिइहाल्नु।
बुद्ध भाइ आउँछ।
भन्नु न त, कोट्याएको कोट्याएको के हो के हो के को लागि?
ल फर्केर बोस्याङ तपाईँ मोक्तान मार्खानी मोक्तान त्यहाँमाथि मामाले गर्नुभएछ, भेट हुनु पायो, धेरै धेरै राम्रो है।
धन्यवाद भनिदिनुहोस्।
मामदुको।
एकछिन है, यो अलिक मिलाउँ ल, यो लुगा चाहिँ देखिनुपर्छ क्या बाहिर। तपाईँलाई फ्याफुल्ला है। आज हामी नेपाल तामाङ घेदुङ भोजपुर जिल्लाको जिल्ला समन्वय समितिका पदाधिकारीहरू, शुभचिन्तकहरू, त्यस्तै गरेर नेपाल तामाङ घेदुङ भोजपुर नगरपालिकाका पदाधिकारीज्यूहरू लगायत शुभचिन्तकहरू, त्यस्तै गरेर नेपाल तामाङ घेदुङ षडानन्द नगरपालिकाका चाहिँ पदाधिकारीज्यूहरू लगायत म नेपाल तामाङ घेदुङ सङ्घीय समितिको सदस्य चाहिँ यो भर्खरै हामीले हेर्ने कथामा एउटा मुख्य पात्रको रूपमा देखिनुहुने प्रकाश तामाङ मोक्तानलाई उहाँको कथा अत्यन्तै हृदय विदारक थियो र त्यो कथामा हामीले देखे र हेरे जति र सुने जति वास्तवमा उहाँको जीवनमा यथार्थ बुझेका छौँ र थुप्रै कथामा समेटेका थुप्रै कथावस्तुले हाम्रो प्रकाश तामाङ निकै त्यति बेलाको एउटा पीडामा हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझेका छौँ, महसुस गरेका छौँ र हामी अत्यन्तै मर्माहित पनि छौँ कि उहाँ सानो बालक उमेरमा 10 वर्षको उमेरमा चाहिँ गोर्खाको अत्यन्तै विकट ठाउँमा एउटा चौरीको गोठालाको रूपमा उहाँ 35 वर्ष व्यतीत गर्नुभएको हामीले त्यो कथाबाट बुझ्न पाएका छौँ र त्यो कथाले उहाँलाई यो घरसम्म उहाँको नाता सम्बन्ध र परिवारको पारिवारिक सम्बन्ध गाँसिदिनको निमित्त अत्यन्तै राम्रो, अत्यन्तै फलदायी भूमिका खेल्नुहुने हाम्रो विद्या चापागाई ज्यूको टिम र उहाँलाई विशेष गरी हामी नेपाल तामाङ घेदुङ भोजपुरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यहाँसम्म आइरहँदा थुप्रै हामी आउनुभन्दा अगावै थुप्रै राजनीतिक दलका साथीहरू आउनुभयो, अन्य सामाजिक सङ्घ संस्थाका एनजिओ आइएनजिओका साथीहरू र शुभचिन्तक जनप्रतिनिधिज्यूहरू, समाजसेवीहरूले हामीभन्दा अगावै थुप्रै थुप्रै भेटघाट गरेको हामीले समाचारको माध्यमबाट देख्न पायौँ, बुझ्न पायौँ। र हामी नेपाल तामाङ घेदुङ चाहिँ नेपाल तामाङ घेदुङमा आबद्ध तामाङ जातिका मोक्तान थरका एकजना प्रकाश तामाङलाई भेट्न नआएकोमा थुप्रै हाम्रो शुभचिन्तकहरूले, हामीसँग सरकारवालाहरूले हाम्रो कुरा प्रश्न उठाउनु भयो। नेपाल तामाङ घेदुङ चाहिँ त्यहाँ पुगेन भन्ने जुन किसिमको एउटा कुराहरू उहाँले राख्नुभयो, विचारहरू राख्नुभयो। र त्यसको अलावा हामीले मौसमको, बर्खाको मौसमको प्रतिकूल कारणले हामी समयमा आउन सकेनौँ, यसमा हामी क्षमा प्रार्थी छौँ। र भोजपुरबाट यहाँसम्म आइपुग्न निकै टाढा हो, यो चाहिँ लगभग किलोमिटरको हिसाबमा कुरा गर्ने हो भने त लगभग 50 किलोमिटर 52 किलोमिटर मात्रै हो। तर अब बाटो सबै कच्ची र दुर्गम स्थान भएको हुनाले यहाँसम्म आइपुग्न निकै कठिनाइ। आज पनि हामी बिहान उज्यालो नभएदेखि हिँडे र अहिले चाहिँ मध्याह्नको चाहिँ 1-2 बज्न आँटिसक्यो, बल्ल बल्ल उहाँको चाहिँ निवासमा चाहिँ आइपुगेका छौँ। र अब हामी उहाँलाई हाम्रो नेपाल तामाङ घेदुङको तर्फबाट हामीले आर्थिक सहयोग पनि केही जुटाएर ल्याएका छौँ। हामी हुन त हामी कुनै जनप्रतिनिधि पनि होइनौँ र हामी कुनै एनजिओ आइएनजिओ अथवा राजनीतिक दल पनि होइनौँ। त्यसो भएको हुनाले हामी समुदायमा काम गर्ने भएकोले हाम्रो आफ्नो समुदायको चाहिँ एकजना व्यक्तिले अत्यन्तै पीडामा रहेको कथाले बताएअनुसार हामीले त्यो देखेर भोगेर उहाँले चाहिँ आएको हुनाले हामीले उहाँलाई आर्थिक रूपमा चाहिँ केही सहयोग गर्नुपर्छ भनेर हामीले रु 20,000 चाहिँ हामीले गोपाल मोक्तान तामाङ, घर मेरो भोजपुर बजार हो र म नेपाल तामाङ घेदुङको केन्द्रीय सदस्य पनि हो। र यसरी क्रमशः हाम्रो आफ्नो परिचय दिँदै गएर अनि हामी फेरि अर्को कार्यक्रममा जोडिन्छौँ। भन्नु।
नमस्ते, म बाबुराम तामाङ मोक्तान, म चाहिँ जिल्ला समन्वय भोजपुरको सदस्य रूपमा काम कार्यरत छु।
लासो फ्याफुलजी, म चाहिँ प्रताप तामाङ, घर भोजपुर नगरपालिका वडा नम्बर 5 र म चाहिँ नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको जिल्लाको सचिव।
नमस्ते, म रामकुमार तामाङ, म भोजपुर तक्सर 12, म नगर नगर घेदुङको सदस्य।
समिति सदस्य,
लासो फ्याफुलजी नमस्कार, म लालबहादुर तामाङ स्याङ्बो, म भोजपुर जिल्लाको जिल्ला तामाङ समाजको ताम्बा, भोजपुर जिल्लाको ताम्बा र प्रदेशको उपसभापति ताम्बाको छु।
नमस्ते, मेरो चाहिँ नाम बुद्धबल, भोजपुर 8 नगर समितिको सदस्य, म चाहिँ नेपाल तामाङ घेदुङ नगर समितिको सदस्य।
प्रफुल्ल, म चाहिँ कुमार मोक्तान, भोजपुर पानीट्याङ्की समाजसेवीको हिसाबले मेरो दाजुभाइको नाताले पनि म चाहिँ भेटघाटको कार्यक्रममा उपस्थित छु।
लासो फ्याफुलजी, मेरो नाम प्रेमबहादुर सिंह तामाङ, हाल मेरो घर चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 9 पानीट्याङ्की। हाल म चाहिँ जिल्ला घेदुङ समन्वयको चाहिँ सदस्य।
लासो फ्याफुलजी, मेरो नाम जगतबहादुर तामाङ हो, मेरो घर बोखिम हो, तर म अहिले पानीट्याङ्की यसो बस्दैछु। र म चाहिँ अब धेरै बुढो भएर संस्थाहरू धेरै छोड्दै आएको छु। नभए मैले यतिसम्म 5-7वटा संस्थामा काम गर्दै थिएँ, अहिले 3-4वटा मात्रै छ मैले काम गर्नुपर्ने।
हजुर
नमस्कार, मेरो नाम चाहिँ कल्पना देवी तामाङ नेगी, मेरो घर चाहिँ भोजपुर होइन, जिल्ला घेदुङको चाहिँ कोषाध्यक्ष।
गाडी आयो होला, हामी यहाँ खादा लगाइदिने काम हुँदैछ।
यता भाइहरूको आयो,
म सुनकला
त्यसमा त सबै आउनु पऱ्यो नि त, मेरो मात्रै खिचेको।
नगरपालिका वडा नम्बर 5, म चाहिँ नगर घेदुङको अध्यक्ष, भोजपुर नगरपालिका।
देखिनु पर्यो। नमस्कार फ्याफुल्ला, म शारदा तामाङ, नेपाल तामाङ पत्रकार भोजपुरको अध्यक्ष। धन्यवाद।
भएन।
मेरो नाम चाहिँ कुमारी तामाङ, नगर घेदुङको उपसचिव।
नमस्कार, म तीर्थमाया तामाङ, घर भोजपुर 9, म चाहिँ जिल्लाको कोष उपाध्यक्ष।
नमस्कार, म सुशीला तामाङ, यस नेपाल तामाङ घेदुङ सङ्घको नगर सचिव।
ल पछाडि सर
उहाँको ए
नमस्कार।
हुन्छ हुन्छ।
मेरो नाम धर्मराज तामाङ नेगी, म चाहिँ नगर समितिको कोषाध्यक्ष।
नमस्कार फ्याफुलजी, मेरो नाम चन्द्रकुमार मोक्तान तामाङ र मेरो घर चाहिँ भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 5 मा पर्छ र अहिले म नेपाल तामाङ जिल्ला समन्वय घेदुङको चाहिँ अध्यक्ष र आज हाम्रो चाहिँ यहाँ एउटा टिम लिएर हाम्रो पुरै टिम लिएर चाहिँ उहाँसँग भेटघाट गर्न आएको हौँ।
अन्तिम हो
फ्याफुल्ला यहाँ रुद्र तामाङ, सडन्दा नगरपालिका वडा नम्बर 4, सडन्दा नगरपालिका तामाङ घेदुङको सचिव।
देशराज खोइ त।
लासो मुकुन्द फ्याफुल्ला, म चाहिँ नरबहादुर मोक्तान, मेरो घर चाहिँ भोजपुर नगरपालिका 12, म चाहिँ वडा इकाइको अध्यक्ष पनि छु नेपाल तामाङ घेदुङको र म 12 नम्बर वडाको जनप्रतिनिधि पनि हो अहिले। हस्।
सक्यो सक्यो सिधेको सबैको ल अब कसैलाई केही उहाँको बारेमा केही बोल्नु छ?
सिध्यो।
ल बोल्नु।
हाम्रो अध्यक्षज्यू के यसो दुई शब्द बोल्नुहुन्छ?
केही मन लाग्यो अब यताउता।
हजुरहरूलाई फेरि पनि मेरो फ्याफुल्ला नमस्कार। र हामीले कोही अन्जान त छैनौँ, उहाँको बारेमा सबैले हेर्ने कथा मार्फत विश्वभरिबाट उहाँलाई हेरिरहेको छ र यस्तो एउटा कथा बनेको छ जुन चाहिँ आज कुनै पनि हलिउड बलिउडमा समेत कति चाहिँ प्र्याक्टिस गर्दासम्म बनाउन नसकेको कथा उहाँ रियलमा आएको छ र उहाँलाई धेरै मान्छेहरूले धेरै किसिमको आश्वासनहरू दिनुभएको छ। तर म एउटा छोटकारी शब्द के भन्न चाहन्छु भने कुनै पनि चरीले एउटा रुखको हाँगामा बस्दाखेरि उसलाई रत्तिभर डर हुँदैन कि यो हाँगा भाँचिन्छ कि भनेर, किनभने ऊ सधैँ आफ्नो पखेटामा विश्वास गर्छ। र म पनि उहाँलाई आज यहीँबाट के भन्न चाहन्छु भने अरूको आश्वासनमा लाग्नुभन्दा आफ्नो पखेटा बलियो, आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि चाहिने विभिन्न किसिमको साथ सहयोग आज तपाईँलाई हामीले तामाङ गहिलो पहिराएर भर्खर तामाङ जन्माइराखेको अवस्था हो। अब जन्मिसकेपछि तपाईँलाई चाहिँ विभिन्न किसिमको शिक्षा दीक्षा हुर्काउने बढाउने काममा नेपाल तामाङ जिल्ला समन्वय घेदुङ रत्तिभरि पनि कमी आउन दिने छैनौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। धन्यवाद।
अरू होइन, त्यो त हो कि यहाँ अरू छ नि त काम। कोही केही बोल्नु छ भने बोलौँ न सबैले होइन।
अरू कसै केही छ भने नगर।
नगरको तर्फबाट खोइ हाम्रो सुनादी
हस्तान्तरण
अरू उता दिङ्ला सोडानन्दको सक्यो। अरू कसैको छैन केही? फेरि गुनासो मामा
छैन अरे।
भरे किन भन्दाखेरि बाटोमा जाँदा हेर म पनि त्यहाँ यसो दुई शब्द राख्ने भन्ने अहिले नै राखिहाल्नु, गुनासो नगर्नुहोस् है।
गुनासो नआउनु फेरि बाटोमा फेरि पाइयो भने।
नमस्कार लासो फ्याफुलजी। नमस्कार लासो फ्याफुलजी, म प्रताप तामाङ, नेपाल तामाङ घेदुङ जिल्ला भोजपुरको जिल्ला समन्वय समितिको सचिव।
गाडीलाई चाहिँ फोन गर्नु।
गाडी त्यता जस्तो छ मेरो विचार।
वास्तवमै भन्नुपर्दाखेरि एउटा जातिगत हिसाबले मात्र नभएर एउटा नेपाली नागरिक आफ्नै देशमा हराएर एकदमै दुःखदायी घटना घटेको जुन एउटा चाहिँ युट्युब च्यानलको जुन एउटा पात्र विद्या चापागाईले हाम्रो प्रकाश दाईलाई चाहिँ जोजोलाई जहाँ चाहिँ हराएको ठाउँदेखि आफ्नो ठाउँसम्म ल्याउनको लागि सफल हुनुभयो। उहाँलाई धेरै धेरै सिङ्गो तामाङ संसारभरिको तामाङले नै उहाँलाई सल्युट गर्न चाहन्छौँ, उहाँलाई सबैले सम्मान गर्न चाहन्छौँ। तर गाउँघरमा जुन भन्ने सुनिएको कथाहरू थियो, गाउँघरमा 12 वर्षमा त खोला पनि फिर्छ भनेको सुनिएको थियो, तर हाम्रो हराएको दाई प्रकाश तामाङलाई आफ्नै गाउँ फर्किनको लागि, आफ्नै परिचय पाउनको लागि, आफ्नो सन्तान चिनेर घर आएर घर भित्रनको लागि 35 वर्ष लाग्यो। यसमा पनि हामीले दुःख पनि लागेको छ र एकदम यो 12 वर्षमा खोला फिर्छ भने जस्तै उहाँले 35 वर्षमा आफ्नो घर फर्किनु भएको छ र हाम्रो सिङ्गो नेपाल तामाङ घेदुङ र संसारभरिको तामाङहरूले उहाँलाई एकदमै उहाँको शिर उच्च रहोस्, सगरमाथाको शिर जस्तै कहिले पनि नझुकोस् र सगरमाथामा जमिएको हिउँ जस्तै सफा मन र भावनाले सधैँ अगाडि बढिराख्नको लागि साथ सहयोग गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु। र हाम्रो जुन नेपाल तामाङ घेदुङको नामले हामीले एउटा चाहिँ संस्थागत हिसाबले गर्दाखेरि हाम्रो संस्था त्यस्तो धनी संस्था पनि होइन, एउटा चाहिँ जातिगत हिसाबले हामी सामाजिक काम गर्दै आएको संस्था हो। त्यसले गर्दाखेरि हामीले अन्य सङ्घ संस्थाले जस्तो धेरै पैसाहरू, धेरै आर्थिक सहयोगहरू हामीले गर्न नसके पनि हामीले जति धेरै सहयोग गरे पनि उहाँलाई त्यो थोरै नै हुनेछ। तर पनि हाम्रो मन भावना र हामीले उहाँप्रतिलाई हेर्ने दृष्टिकोणले गर्दाखेरि हामी सिङ्गो नेपाल तामाङ घेदुङ र सिङ्गो तामाङ परिवार चाहिँ उहाँप्रति सधैँ सकारात्मक विचार राख्ने भएको हिसाबले गर्दाखेरि उहाँलाई हामीले सहयोग साथसाथै उहाँलाई एउटा तामाङ पहिचानमा उभ्याउनुको लागि, तामाङ संस्कारमा उभ्याउनको लागि हामी सिङ्गो नेपाल तामाङ घेदुङ जिल्ला परिवार र नगर परिवार यहाँ उपस्थित भएको हो। र उहाँलाई सधैँ अघि पनि भने उहाँको शिर सधैँ सगरमाथाको शिर जस्तै उच्च रहोस्, उहाँको आत्मा सधैँ सगरमाथाको हिमाल जस्तो शुद्ध रहोस्। हस्, मेरो यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, लासो फ्याफुलजी।
अब कोही छ त बोलौँ महिलाहरू अन्त्यमा होइन,
धेरै धेरै धन्यवाद। नमस्ते छ। मलाई तपाईँहरूले धेरै धेरै सहयोग गरिदिएकोमा होइन, अनि म धेरै धेरै खुसी छु।
अलिक अगाडि हेरेर है, आँखा नचिम्लिकन।
अब हजुर, तपाईँहरूले यस्तो धेरै धेरै सहयोग गरिदिएकोमा धेरै राम्रो, धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अब के गर्नुहुन्छ, उता जानुहुन्छ कि बस्नुहुन्छ कि यतै?
अब म यतै बस्छु। अब यतै बसेर बाबुआमा बुढाबुढी छ होइन, बाबुआमाले पाल्नु पऱ्यो। अब यतै खेतीपेती गरेर
बिहे के गर्नुहुन्छ अब?
अब त्यो त बिहे त भनेको अब पछि
कि हामी केटी खोजिदिनुपर्छ त हामीले?
पर्दैन। अब पछि त्यो त अब पहिला घर बनाऊ होइन, घर बनाइसकेर अब के हुन्छ। हजुर।
बिहेको बारेमा चाहिँ मैले लेख्दै पनि आएको कुरा, र म के भन्न चाहन्छु भने उहाँले बिहा गरेर चाहिँ आफ्नो वंशीय अस्तित्व चाहिँ कायम गर्नै पर्छ, किनकि उहाँ यसरी भेटिनुको कुनै अर्थै रहँदैन होइन भने, किनभने उहाँ त एकपल्ट हराइसक्नु भएको व्यक्तित्व हो, फेरि पनि हराउनुहुन्छ नि त। त्यस कारणले एकचोटि चाहिँ नि तपाईँले चाहिँ वंशीय अस्तित्वको लागि र हाम्रो चाहिँ अनुरोधलाई पनि मानेर तपाईँले वंशीय अस्तित्व कायम गर्नै पर्छ, नभए तपाईँ भेटिनुको पनि कुनै अर्थ हुँदैन, हराएकै सोचेर
परिवार चाहिँ हुनै पर्छ।
हुन्छ। त गाह्रो
गर्नुपर्छ यो त।
यो चाहिँ
यो त गर्नै पर्ने भयो।
आफ्नो किन भन्दाखेरि एउटा सन्तानलाई चाहिँ यो पृथ्वीमा ल्याएर आफू पछि दाहिने बायाँ जानु त एक दिन गइछ नै हेर्नु होइन, तर किन भन्दा फलाना मान्छे गयो नि सन्तान छ है भन्ने चाहिँ हुनुपर्छ।
ल एकपल्ट तपाईँले एउटा बोल्ने डायलग छ नि, मोटरसाइकल त मरेछ त भनिदिनु त एकचोटि।
होइन, त्यो चाहिँ मलाई यादै भएन क्या, थाहै भएन कहाँबाट चाहिँ भनेको रहेछ।
एकचोटि भनिदिनु त तपाईँले।
होइन, अनि मैले अब ल यो मोटरसाइकल त मरेछ भनिदिएछ क्या, कति बेला भने मलाई यादै भएन त्यतिखेर त।
भिडियो आएपछि मात्रै थाहा भयो एकैचोटि।
ल ठिक छ,
अनि अन्त त्यो फेसबुकमा त्यो बुरुक बुरुक उफ्रिँदैछ नि, तपाईँले नि हेरेर रिसाउनु भएको रहेछ नि अस्ति हेरेर मैले भिडियो।
यो
फेसबुकमा आउनेहरू कोही पनि कसैसँग पनि बिहे गर्दिनँ भनिदिनु लु।
उहाँलाई पनि नरिसाउनु होइन, मलाई केही पनि थाहा छैन त्यस्तो, कहाँको अब भनौँ न केटी हो कहाँ हो के हो होइन, पहिल्यै भेट पनि छैन, त्यस्तो चिनजानी पनि छैन। त्यस्तो केटीहरूलाई चाहिँ म अब चिन्दा पनि चिन्दिनँ होइन, बिहा पनि गर्न सक्दिनँ।
फेसबुकमा नभए के गर्नुहुन्छ त?
त्यस्तो त्यस्तो नगरिदिनु होला।
म त
बिहे गर्छु नभनिदिनु
बिहे गर्छु नभनिदिनु होला होइन।
त्यस्तो पाल्छु भनिरहेछ त पाल्नेसँग त गर्नु पर्यो नि त,
गाह्रै पर्छ, हुँदैन।
पछि हेरेर गर्नुपर्छ, गर्नै पऱ्यो भने
गर्ने परे पनि म
पछि हेरेर आफ्नो जाति त पछाडि आफ्नो पुर्खा के अरे थाम्ने होइन, एउटा भावी सन्ततिको लागि पछाडि गर्नुपर्छ।
हजुर,
कसो प्रकाश भाइ?
हजुर, म अब पछि नै घर, पहिला घर बनाऊँ होइन, घर बनाइसकेर अब पछि बिहा गरौँला।
उहाँले के भन्नुहुन्छ?
ए यो फेसबुकमा तपाईँले फेसबुक एउटा क्लिप आएको थियो, त्यसमा सर सहयोग लाखौँ करोडौँ आएको छ, तर मेरो जेबमा चाहिँ एक रुपियाँ पनि आएको छैन भन्ने
त्यो चाहिँ अगाडिको होला उहाँको।
त्यो त पहिलाको अगाडिको हो, खातै नखोले, खाता पनि खोलेको थिएन त्यतिखेर।
खाता खोल्नु नखोल्दाको
अहिले चाहिँ आइरहेको छ।
अहिले चाहिँ त्यस्तो उहरू आइरहेको रहेछ।
अब त्यस्तो जम्मा भइरहेको छ कि क्यास छ?
अहिले खातामा जम्मा भएको छ, अहिले क्यास छैन, सबै जम्मा।
कुन चाहिँ ब्याङ्कमा छ दाइ?
राष्ट्रिय बाढी अब के भन्छ
अनि उता
हजुर,
ग्लोबल आर्मी राष्ट्रिय
त्यो कुरा चाहिँ पहिलाको कुरा हो।
ल अब के भन्नुहुन्छ त अरू के छ कि छैन? छैन भने अब चाहिँ मलाई तामाङ लुगा लगाएर तामाङ जस्तो बनाइदिनु भयो भनेर भन्नु सक्छु।
मलाई अब सबैजनाले उहाँले होइन, हाम्रो अब तामाङहरूले होइन, तामाङ जातिहरूले मलाई अब तामाङ लुगा लगाएर भेटेर सबैजनाले मलाई पनि तामाङ नै जस्तो भनौँ, तामाङै हो, तामाङ बनाइदिनु भयो झन् झन् धेरै ड्रेसले झन् धेरै धेरै
तामाङ बनाइदिनु भयो,
संसारभरिको तामाङलाई धन्यवाद दिन्छु भन्नुहोस्।
हजुर, संसारभरिको तामाङहरूलाई धेरै धेरै धन्यवाद होइन म भन्न चाहन्छु।
अब हामी घरमा भेट्न आयौँ।
हजुर, धेरै
हाम्रो जिल्ला समन्वय नगर र टिमले भोजपुर जिल्ला सदरमुकाममा तपाईँलाई स्वागत गर्न पाओस्। हाम्रो अफिस त्यहीँ छ, त्यहाँ तपाईँलाई
आउँदाखेरि तपाईँले पाइलो नमेटाउनु होला।
एकचोटि आउनुहोस्,
नम्बर यहाँ छ होइन, उहाँको नम्बर मसँगै छ।
मैले अघि गरेको नि, म फोन गरिराख्ने मै हो नि।
हुन्छ हुन्छ
है,
तर नम्बर अहिले मसँग लानु त छ त होइन, उहाँको नम्बर
एउटा फोटो खिच्नु तपाईँहरू मेरो यता हेर्नु,
भनेर लेख्नु छ, त्यो
किन म
यता हेर्नु न,
अघि कहाँ जानुभएको थियो?
यता हेर्नुहोस् न, यता भन्नु न, यहाँ यहाँ यता यता हेर्नु त भाइ। ल
अनि घर बन्न थाल्यो? घर बन्न थाल्यो?
हजुर,
गाह्रो लाउन थाल्यो?
खन्दैछ, भर्खर जग खन्दैछ।
फेरि पो डोजर ल्याउनु परेछ त।
माथिबाट खनेर भर्खर जग खन्दैछ। हजुर,
हात मिलाउनु, फोटो खिच्नु ल।
हुन्छ।
देखिन्छ?
सिङ्गल सिङ्गल नखिचौँ कि?
ए जान्छ अहिले त, अहिले जाँदैन।
भिडियोमा गइगयो।